म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो।
यत्तिको नैतिकहीन र इमान गुमाएको मान्छे कसैले खोज्न चाहन्छ भने कांग्रेस महामन्त्री गगन थापालाई खोज्दा हुन्छ।
मान्य सदस्यहरू, उपप्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र उपप्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ। त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय।
यदि तपाईलाई यस्तो लाग्छ होइन उनी सही र सत्य छन् भन्ने लाग्छ भने आफू अधिकार खोज्ने मान्छेले, आफू बोल्न चाहने मान्छेले अरूको बोली बन्द गर्न किन खोज्दैछन् त?
प्रमाण छ भने अहिलेसम्म कानुनी प्रक्रियाले उहाँहरूलाई कहाँ रोकेको थियो? समिति नै किन चाहिन्छ? र असोज 30 गते दिनको 3 बजे नेपाली कांग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले यही सदनमा बोल्नु भएको छ। उहाँ त्यो बेलामा सत्ता पक्षमा हुनुहुन्थ्यो। यही सदनमा बोल्नु भएको छ कि यो देशमा यति प्रणाली छ, यति आयोग छ, यति संयन्त्र छ, सत्ता पक्षलाई तल झार्नको लागि तपाईहरूलाई समिति नै किन चाहिन्छ सधैँ भनेर नेपाली कांग्रेसको महामन्त्रीले नै बोल्नु भएको छ। उहाँलाई आज समिति किन चाहियो त? त्यसो भए
मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
मान्यज्यू, जसरी मान्यज्यू, जसरी तपाईँले बोल्नको लागि प्रतिबद्धता एउटा तद्रुपता देखाइराख्नु भएको छ, त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन, किन?
अब म एउटा कुरा, हजुर, त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाईलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाईलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाईलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो। हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यसकारणले म तपाईँहरूलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
प्रमाण देखाउनु।
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
अब तपाईँ तयार हुनुभयो, संसदीय छानबिन समितिको लागि तपाईँ तयार हुनुभयो।
त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपल्ट संसदमा बोल्न पाउनुपर्छ त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु। बस सकियो।
कांग्रेसको माग कतिसम्मको कपटपूर्ण र घटिया छ भन्ने कुराको म अर्को दलिल पेश गर्दैछु। दर्शकवृन्द, 5000को हत्या आरोपमा जो विरुद्ध मुद्दा नै दर्ता भएको छ उसैलाई प्रधानमन्त्री मानेर सत्ता भोग गर्न लाज नलागेको कांग्रेस आज रवि लामिछानेलाई देख्दा लाज मानिरहेको छ। प्रधानमन्त्री जस्तो भए पनि हुन्छ, तर गृहमन्त्री चाहिँ कांग्रेसलाई के बालकृष्ण खाँड जस्तो चाहिएको हो त, कि अफ्ताब आलम जस्तो चाहिएको हो, कि डाइरेक्ट खुमबहादुर खड्का जस्तै हो त?
यी तथ्यहरूले कांग्रेसको अहिलेको उपद्रवभित्र कुनै स्वीकार गर्न सकिने तर्क बसेको छैन भन्ने पुष्टि गर्छ। हिजो संसद अवरुद्ध गर्नै हुँदैन भनेर प्रतिपक्षी एमालेलाई उपदेश र संसदीय मान्यताको उपदेश दिने विश्वप्रकाश आज संसद अवरुद्ध गरिरहेका छन्। गगन थापा, धनराज गुरुङ, पूर्णबहादुर खड्काहरू टेबल ठोकिरहेका छन्। अब प्रश्न उठ्छ, कुनै पनि अर्थमा जायज नदेखिने काम आखिर कांग्रेसले किन गरिरहेको छ त? नाकाबन्दीको बेला केपी ओलीले भनेका थिए, देशका लागि काम गर्न खोज्दा विदेशीले खेलाउने छौडाहरू जाग्न थाल्छन्। अहिले हामी यो दाबी गर्दैनौँ कि यहाँ विदेशीले छौडा खेलाइरहेका छन् भनेर। कांग्रेसको अहिलेको अनैतिक हरकतको अर्को कारण भनेको आफूहरूलाई प्रचण्डले धोका दिएको भनेर बदला लिने नियत पनि हो। कम्तीमा रविमाथि प्रहार गरेर रासोपालाई सरकारबाट अलग गर्न सकियो भने यो सरकार ढाल्न सकिने अङ्कगणित कांग्रेसको छ। अर्कोतर्फ भ्रष्टाचारी ठहर टेकबहादुर गुरुङको पनि कांग्रेसले साथ पाएकै छ। रासोपाकै मन्त्रीहरूमाथि कांग्रेसको प्रहारको अर्को कारण यो हो कि पार्टीलाई कांग्रेसको विकल्पको रूपमा लिइँदैछ। दर्शकबिन, उदाउँदै गरेको यो पार्टीलाई मुनामै निमोठिएन भने यो पार्टीले भोलि आफ्ना सबैजसो नेतालाई जेलमा कोच्ला कि भन्ने सन्तास पनि हुन सक्छ। जस्तो कि विराज भक्त श्रेष्ठले स्काउटको जग्गा सांसद दीपक खड्काको कम्पनीबाट खोज्न खोज्दैछन्। उता शिक्षा मन्त्री सुमना श्रेष्ठले दलका कार्यकर्ता पोस्न मात्रै काममा आएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिदिन्। यस्तै यस्तै काम भइरहने भने दल र तिनका नेताको ओठमुख सुक्छ। यसकारण पनि अहिले रासोपामाथि अनैतिक नै सही दबाब सिर्जना गर्नु कांग्रेसको बाध्यता।